होइन, अब सरकारको भनेको राष्ट्रिय खेलकुद परिषद, अब हामीले जाने त मन्त्रालय राष्ट्रिय खेलकुद परिषदै हो होइन। अब साइड लाइनबाट हामीले प्रधानमन्त्रीसम्म पनि यो कुराहरू अध्यक्षज्यू लगायत हाम्रो सचिवालयको टिमहरूले पुर्याइरहने भएको छ र पनि उहाँहरू यो कुराहरूमा सिरियसली हुनुहुन्छ, यसलाई कसरी चाहिँ गरौँ र चाँडोभन्दा चाँडो चाहिँ नेपालको साख जुन छ त्यसलाई चाहिँ गिर्न नदिउँ भन्ने हिसाबले सबै चिन्तितै भएको पाइन्छ। तर अब होला त्यसको आफ्नै प्रक्रियाहरू छ, त्यसको होइन जाने प्रोसेसहरू आफ्नै भएको हिसाबले। र सबभन्दा हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि जबसम्म हामीसँग व्यवस्थित अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको होइन अन्तर्राष्ट्रिय मापदण्डहरू सबै पुरा हुनेसम्म रङ्गशालाहरू हाम्रो आफ्नो हातमा हुँदैन, जब ट्रेनिङ फिल्डहरू हाम्रो आफ्नै हातमा हुँदैन तबसम्म चाहिँ यो समस्याहरू आइबस्छ। होला तपाईँले अहिले केही सर्ट टर्मको लागि चाहिँ त्यो समाधान गर्नुभयो भने लङ टर्म त त्यसले हुँदैन, किनभने चाहे दर्शकको हिसाबले हेर्नुहोस् होइन, जस्तो अहिले यहाँलाई पनि जानकारी गराउँ, अहिले रङ्गशालाको लगभग उहाँहरूले चाहिँ भर्खरै इन्जिनियरिङ हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु भएको थियो होइन। त्यो हिसाबले हेर्दा पनि कति विषयहरूमा चाहिँ फेरि त्यसलाई चाहिँ केही सुधारहरू गर्नुपर्ने कुराहरू छ, अथवा त्यहाँ पब्लिकलाई चाहिँ पब्लिक रेसियोहरू चाहिँ कति राख्ने भन्ने विषयमा पनि केही उहाँले रिजर्भेसन राख्नुभएको छ होइन। अब यो सबै हिसाबले हेर्दाखेरि यो रङ्गशालाको विकल्पको रूपमा चाहिँ हामीले नयाँ रङ्गशाला बनाउनुपर्छ भनेर नेपाल सरकारलाई चाहिँ एन्फाले पठाएर त्यो प्रक्रियाहरू अगाडि बढिसकेको छ। यहाँलाई खुसीको जानकारी पनि गरौँ होइन। पछिल्लो समय हाम्रो यही भक्तपुरको होला त्यो जग्गा चाहिँ हामीले नेपाल 200 रोपनी जग्गा चाहिँ नेपाल सरकारबाट अथवा त्यहाँ नगरपालिकाले निर्णय गरेर अहिले राष्ट्रिय खेलकुद परिषदकोमा लानेर त्यो पछाडि चाहिँ एन्फालाई दिने भन्ने हिसाबले जुन प्रक्रिया बढेको छ, चाँडोभन्दा चाँडो चाहिँ हामीले यसलाई शिलान्यास गर्ने प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। अब यसलाई सर्ट टर्मको लागि चाहिँ यो रङ्गशालालाई नै मन्त्रालय तथा सरकारहरूको अथवा राष्ट्रिय खेलकुद परिषदसँग हामी बसेर यसलाई के के कुराहरू चाहिँ सुधार गर्न सकिन्छ गरौँ भनेर अन्तर्राष्ट्रिय म्याचहरू यहाँ ल्याउनलाई, एएफसीहरू र अन्य म्याचहरू ल्याउनलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घ यसलाई सिरियसली रूपमा लागेको छ। अहिले त अब जग्गा प्रक्रियामा मात्रै छौँ होइन, किनभने तपाईँले एउटा सरकारसँग रिलेटेड जग्गाहरू फेरि त्यसलाई चाहिँ त्यो सरकारसँग अर्को च्यानलमा चाहिँ हस्तान्तरण गर्नलाई त्यसको आफ्नै विधि प्रक्रियाहरू छ। अहिले फेरि स्थानीय सरकारको अधिकारदेखि लिएर अब मन्त्रालयको आफ्नै बाटोहरू छ। त्यो हिसाबले गर्दाखेरि नगरपालिकाले चाहिँ उहाँले पास गरेर दिने भन्ने निर्णय गरिसक्नुभयो र हामीले त्यसलाई चाहिँ नक्साहरू बनाउने सबै कुरो इन्जिनियरिङ हिसाबले चाहिँ त्यसलाई सबै कामहरू हामीले अगाडि बढाइरहेका छौँ र प्रधानमन्त्रीसम्म पनि यो कुराहरू पुर्याएर प्रधानमन्त्रीले त यहाँलाई सुनिरहनु भएको छ, पटक पटक चाहिँ आफ्नो बोल्ने क्रममा बोलिरहनै भएको छ र जहाँसम्म हामी चाहिँ पूर्ण आशावादी छौँ चाँडो नै यसले चाहिँ एउटा रूप पाउँछ भन्ने हामीलाई विश्वास। त्यो त अघि मैले यहाँलाई भनेको विषय नै त्यो भनेको जस्तो अहिले यहाँलाई भनौँ, जस्तो अब भ्यालीभित्र त अब किनभने एउटा व्यवस्थित र बढी पब्लिक क्षमता भएको रङ्गशाला बनाउँ भन्दाखेरि हामीले टेन्टेटिभ 40,000को हाराहारीको रङ्गशालाको अहिले मैले भनेको कन्सेप्ट हो। अब बाहिर त अब जग्गाको हिसाबले एक दुई ठाउँ हामीले हेरेको, तर किनभने नर्मल्ली पनि तपाईँले एउटा राम्रो रङ्गशाला बनाउनलाई 200देखि 250 रोपनी जग्गा चाहिने भएको हिसाबले अब सबै ठाउँ त्यो पर्याप्तहरू छैन पनि होइन। अब राजधानी बाहिर त अब धेरै रङ्गशालाहरू पनि अहिले चाहिँ प्रदेश सरकारहरूबाट पनि केही भइरहेको छ होइन, राष्ट्रिय सरकारहरूबाट पनि के अरे राष्ट्रिय गभर्मेन्टहरूबाट पनि कामहरू भइरहेकै छ र स्थानीय लेभलमा पनि भइरहेको छ र एन्फाले पनि मोफसलतिर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ के अरे एस्ट्रोटपहरू गर्ने अथवा त्यसलाई चाहिँ कार्पेटसम्मको एउटा स्तरीय रङ्गशाला बनाउने भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेकै छ।